दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज अन्तर्राष्ट्रिय मजदुर दिवस, संसारका मजदुरहरू एक हौँ भन्ने यो पुरानो एउटा नाराका साथ नेपालमा पनि आज मजदुर दिवस मनाइँदैछ र मजदुर दिवस मनाउने मात्र होइन, मजदुरका हक अधिकार स्थापित गर्नको निम्ति राज्य स्वयं कति गम्भीर छ भन्ने प्रश्न अहिले संसारभर उठेको छ। हामी नेपालमा मजदुरहरूको अवस्था र नेपालका सरकार र राजनीतिक दलहरूले गरिरहेका व्यवहारका सम्बन्धमा आज केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मजदुर दिवस आज त्यसै पनि निकै सम्मानित शब्द हो यो। अब मई दिवस पनि हामी भन्छौँ, मजदुर श्रमिक विभिन्न नामले हामी यसलाई पुकार्छौँ। ठ्याक्कै तपाईँले मजदुर श्रमिक भन्दा के बुझ्नुहुन्छ? तपाईँको दिमागमा कस्तो इमेज आउँछ?
आज 1 मे 136औँ अन्तर्राष्ट्रिय विश्व मजदुर दिवस र यस सन्दर्भमा मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट नेपाल लगायत विश्वका मजदुर श्रमजीवी वर्गहरूलाई, उहाँहरू सबैलाई मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमै मजदुर दिवसलाई एकाङ्कित तरिकाले हेर्ने अहिले परिपाटी छ। काम गरेर मात्रै खाने होइन, जसले मजदुरी गरेर मात्रै खाने भनेर यो जुन यो शब्द छ, यसको जो गरिमा छ, यसलाई साउरो तरिकाले हेर्ने एउटा चलन ट्रेन्ड, एउटा ट्रेन्ड देखिएको छ। तर यसलाई यतिमा मात्रै देखिनु हुँदैन। मजदुर भनेको शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि श्रम बेचेर खाने मान्छेहरू, चाहे त्यो डक्टर हुन्, चाहे त्यो टिचर हुन्, चाहे त्यो पत्रकार हुन्, चाहे त्यो कुनै अरू अरू क्षेत्रमा काम गर्ने हुन्, कुनै कल कारखानामा काम गर्ने हुन्। यो ठुलो, यो जसै यो बृहत् शब्द हो, यो बृहत् शब्द हो र मलाई लाग्छ हो, श्रम गर्ने विभिन्न किसिमले श्रम गर्नेहरू श्रमिक वर्गहरू हुन्।
श्रम गर्नेहरू सबै श्रमिक हुन्।
त्यो श्रमिक वर्गका निम्ति चाहिँ हक अधिकार र उनीहरूको पेसा व्यवसायले मर्यादित गराउने, सम्मानित गराउने र अर्को अर्थमा भन्दाखेरि चाहिँ सेल्फ डिग्निटी, रिस्पेक्टसहित भनौँ न आत्मसम्मानसहितको चाहिँ जुनसुकै पेसामा संलग्न भए पनि उहाँहरू आत्मसम्मानसहितको त्यो पेसामा चाहिँ संलग्न हुने वातावरण सिर्जना गर्ने र त्यहाँ अधिकार सुनिश्चित गर्ने गरिकन यो मजदुर दिवसले यो राज्यलाई विभिन्न देशभरि, हाम्रो देशमा मात्रै विश्वभरिका राज्यहरूको लागि आज घचघच्याउने दिन हो, आज उहाँहरूलाई सचेत पार्ने दिन हो। आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निम्ति राज्यलाई विभिन्न कार्यक्रम मार्फत, रचनात्मक सृजनात्मक कार्यक्रम मार्फतै राज्यको बलियो बनाउनका निम्ति हाम्रो श्रम जसरी अपरिहार्य छ, त्यसै गरी राज्यले पनि हाम्रो अधिकारलाई सुनिश्चित गर्नका निम्ति परिस्थिति र परिवेश अनुसारले यसलाई परिष्कृत गर्नका निम्ति राज्यले पनि त्यस त्यस किसिमका कानुनहरू निर्माण गरिदिनुपर्छ। त्यो किसिमले अधिकारहरू सुनिश्चितका निम्ति चाहिँ लिपिबद्ध कानुनहरू निर्माण गर्नुपर्छ भन्ने प्रकारको चाहिँ हामी सबै मजदुरहरूले चाहिँ कार्यक्रमहरू त्यस्ता आज दिनुपर्छ।
यो एउटा प्रिन्सिपल छ नि, संसारका सबै मजदुरहरू एक हौँ भन्ने। यो प्रिन्सिपल, यो भनाइ, यो नारा आज पनि तपाईँलाई उत्तिकै सान्दर्भिक उपयुक्त लाग्छ कि यो खारेज भइसक्यो?
होइन, संसारका मजदुरहरू एक यस पृथ्वी रहँदासम्म वर्गहरू विभिन्न खालका वर्गहरू भइ नै राख्ने हुन्। वर्गहरू रूपान्तरण हुने प्रक्रिया रहन्छ। श्रमजीवी वर्ग, सर्वहारा वर्ग, पुँजीपति वर्गहरू हुनै हो। वर्गहरूको चरित्र फरक हुन सक्छन्, वर्ग सङ्घर्षका रूपहरू फरकहरू हुन सक्छन्, वर्गका स्थिति र आधारहरू फरक हुन सक्छन् होइन, तर वर्ग रहिरहेको छन्। जबसम्म वर्गहरू वर्गीय समाज रहिरहेको छ त्यहाँसम्म चाहिँ के भन्नु मजदुर वर्ग पनि रहिरहेको छ। त्यसो हुँदाखेरि संसारका मजदुरहरू एक हौँ, मजदुरहरू एक हौँ भन्ने मजदुरहरू डिभाइड होइन, मजदुरहरूको प्रवृत्तिमा डिभाइड हो।
मजदुरहरू डिभाइडेड छन्।
मजदुरको जुन मजदुर शब्द, मजदुरको गरिमा, मजदुर वर्गहरूको जुन यो पुरा दायरा, त्यो दायरामा चाहिँ डिभाइड होइन है। तर मजदुर वर्गभित्रको
संसारभरिका मजदुरहरू तब मात्रै एक हुन सक्छन् जब उनीहरूको विवेक शून्य हुन्छ, उनीहरूको विचार हुँदैन, उनीहरूको कुनै सिद्धान्त हुँदैन। त्यो बेलामा संसारभरिका मजदुरहरू एक हुन सक्लान्। नेपालको सन्दर्भलाई म उदाहरण दिन्छु। नेपालमा एमालेका छुट्टै मजदुर छन्, माओवादीका छुट्टै मजदुर छन्, काङ्ग्रेसका छुट्टै मजदुर छन्। तपाईँहरूका मजदुरका सङ्गठनै भिन्न भिन्न छन्। त्यो सङ्गठन अनुसार मजदुरहरूलाई तपाईँहरूले क्याटेगोराइज गर्नुभएको छ, त्यहाँ आबद्ध गराउनु भएको छ। अनि एउटै देशमा त मजदुरहरू विभिन्न राजनीतिक दल, विचार, सिद्धान्त, आस्थामा विभाजित भएका छन् भने संसारभरिका मजदुरहरू एक हुन्छन्।
मजदुरहरूको समग्र उद्देश्यमा एक हो। उद्देश्य भनेको के हो भने चाहे अमेरिकाका आज आवश्यकताहरू त्यहाँ चाहिँ आइटीमा काम गर्ने मजदुरहरूको आवश्यकता होलान्, त्यसै गरी नेपालमा मजदुरहरूको के होला भने तपाईँको वेतनका निम्ति सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। जस्तै तपाईँको इजरायलमा त्यहाँ चाहिँ किसानहरूमा जोडिएका मजदुरहरूसँग त्यहाँको त्यो आवश्यकतामा हुनसक्छ। तर उद्देश्य के हो भने जहाँ जुन प्रकारले मजदुरहरू जुनसुकै पेसा व्यवसायमा संलग्न भए पनि उहाँहरूका अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति विश्वभरिका मजदुरहरू एक हौँ। त्यहाँ आवश्यकताको आधारमा एक होइन, परिवेश परिस्थितिको आधारमा आवश्यकताहरू फरक फरक हुन सक्छन्। कतै कामको समस्या हुनसक्छ। नेपालको सन्दर्भमा के हो भने 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। कामै छैन भने कसरी मनोरञ्जन हुन सक्ला? त्यस कारण नेपालका अहिलेका मजदुरहरूलाई, नेपालका श्रमजीवी सर्वहाराहरूलाई चाहिँ के हुन सक्छ भने पहिला नेपालको राज्य व्यवस्थाले कामको ग्यारेन्टी गर्नु पर्यो। त्यसै गरी अरू अहिले काम जस्तै काम पाइसकेका, काम प्राप्त भएका, कामको कुनै समस्या नभएका देशहरूमा के हुनसक्छ भने त्यहाँ मनोरञ्जनको कुरा हुनसक्छ र त्यहाँ आरामको कुरा हुनसक्छ र त्यहाँ चाहिँ के हुनसक्छ अरू सुविधाका निम्ति सङ्घर्ष हुनसक्छ।
त्यही त जस्तो अब तपाईँले भनिहाल्नुभयो, यो पनि निकै चर्चित।
त्यसो हुँदाखेरि नेपालको सन्दर्भमा कुन पार्टीसँग, कुन वर्ग, कुन चाहिँ समूहसँग कुन प्रकारको मजदुरहरू संलग्न भए उनीहरूका चाहिँ तौर तरिकामा कसरी भनौँ न बहस छलफल हुन्छन् त्यो फरक कुरा हो। तर पनि के हो भने समग्र मजदुर शब्द छ, त्यो मजदुर शब्द चाहिँ त्यो एउटा बृहत शब्द हो, एउटा ग्लोबल शब्द, यो विश्वभरि शब्द हो र विश्वभरिका तपाईँको चाहिँ के भने 70-80% मान्छेहरू अहिले पनि श्रमसँग जोडिएर बसेका छन्। ती हामी सबै श्रमजीवी वर्गहरू हौँ।
यस एउटा कुरा के मान्न सकियो भने तपाईँले भने जस्तो उद्देश्यमा एक हुन्छन्। जस्तो शिक्षकहरू पनि मजदुर हुन् नि, शिक्षक आन्दोलनमा देखियो त त्यहाँ काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीका थिए, अन्य दलसँग सम्बद्ध पनि थिए, तर उनीहरू आफ्नो उद्देश्यको निम्ति एकबद्ध थिए। यो चाहिँ अभूतपूर्व एकता र उनीहरूको त्यो आन्दोलन देखियो। त्यसकारण शिक्षक मजदुरहरूले जो प्रदर्शन गरे त्यसबाट पनि मजदुरहरू एक हुन्छन् भन्ने कुराको एउटा नमुना बन्न सक्छ। जस्तो तपाईँले एउटा उदाहरण दिनुभयो नि, यो 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने। 8 घन्टा काम गरेर खाना लाउन पुग्छ? त्यो मनोरञ्जन गर्ने, त्यो विश्राम गर्ने पुग्छ?
तपाईँको 8 घन्टा यसो हो, 8 घन्टा अनिवार्य कामको लागि राज्यले व्यवस्था गर्नुपर्छ। 8 घन्टाभन्दा तपाईँले 2 घन्टा अरू ओभर टाइमको कुरा हुन सक्ला, तर प्रेसरबाट होइन। तपाईँको एउटा काम, तपाईँले एउटा कुनै एउटा संस्थाले, तपाईँको एउटा कुनै इन्स्टिच्युटले तपाईँलाई जब दियो भन्नु मान्नु, तपाईँले जब प्राप्त दियो, उसले जब प्राप्त गर्यो भने अनि त्यो मालिकले उसलाई चाहिँ उसको काम नसिद्धिँदासम्म लगाउने कुरा होइन नि। बिहानदेखि साँझसम्म उसको काम 2 महिनासम्म नसिद्धिन सक्छ, तर उसलाई 8 घन्टामा दिनु पर्यो। 8 घन्टा मात्रै उसले काम गर्ने हो। त्यसपछि उस दुईटाको सहमति र स्वेच्छा अनुसार 8 घन्टाभन्दा 2 घन्टा अरू थप दियो भने के हो भने त्यो ओभर टाइम हो।
आजभोलि कस्तो छ भने एउटा व्यक्ति एउटै फ्याक्ट्रीमा काम गर्दैन अथवा एउटै कम्पनीमा काम गर्दैन। उसले 8 घन्टा यहाँ गर्यो, यहाँबाट छुट्टी पायो, त्यसपछि उसले अर्को कम्पनी जोइन गर्छ।
त्यो उसको स्वेच्छा कुरा, उसको आवश्यकताले, उसको स्वास्थ्य।
अनि 8 घन्टा काम र 8 घन्टा आराम त भएन नि, 8 घन्टा मनोरञ्जन पनि भएन।
तर होइन, राज्यको नीति के हुनु पर्यो भने व्यक्तिले चाहिँ आफ्नो इच्छा, स्वास्थ्य अवस्थाका कारण, आफ्नो आर्थिक प्रेसरका कारणले गर्दा
8 घन्टा काम गरेर उसलाई खाना लाउन पुग्ने व्यवस्था गर्नु पर्यो।
त्यसका निम्ति राज्यले के गर्नु पर्यो भने आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठन अनुसारको उसले तलबहरू वेतनहरू प्रदान गर्नु पर्यो। उदाहरण नेपालको बजारको महँगीहरू कस्तो छ होइन, त्यसको उत्पादन र उत्पादकको स्थिति कस्तो छ, जेडिपीको स्थिति कस्तो छ र बजारसँग उसको कमाइले उसले सर्भाइभ गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो राज्यले व्यवस्थापन गर्ने कुरा हो। 8 घन्टामा तपाईँले चाहिँ बजारको आवश्यकता अनुसार 27-30 हजार 28 हजार तलब नपाइकन त उसले त महिना चलाउन सक्दैन नि, त्यो राज्यले गर्ने हो। तर त्यो व्यक्तिले के गर्नु पर्यो भने 8 घन्टाभित्र काम गर्ने कुरा उसका निम्ति राज्यले सुनिश्चित गर्नु पर्यो र त्यसपछि चाहिँ के गर्नु पर्यो भने उसले 8 घन्टा उसले चाहिँ मनोरञ्जन पनि गर्ने पाउनु पर्यो, 8 घन्टा उसले चाहिँ कामका निम्ति पनि पाउनु पर्यो, त्यो राज्यले व्यवस्था गर्नु पर्यो। तर कुनै कर्म कुनै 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 हाकिम, कुनै भनौँ कुनै मालिकले
अब राज्यले थेग्न सक्नु पर्यो नि, राज्यले थेग्न सक्नु परेन। राज्यले आफू अन्तर्गतका सरकारी निकाय हुन् या निजी निकाय हुन्, ती राज्य अन्तर्गत नै परे। अब राज्यले तिनीहरूको क्षमता बढाउने, तिनीहरूको स्ट्रेन्थ, त्यो उनीहरू क्षमतावान, त्यो सबल भएन, उनीहरूले 8 घन्टा काम गरेर त्यो प्रकारको उच्च पारिश्रमिक दिएपछि उनीहरू चल्न सक्ने हो। राज्यले थेग्नु पर्यो नि।
राज्यले थेक्नका निम्ति एकजनाबाट र केही मान्छेहरूबाट मात्रै राज्य सञ्चालन गर्ने होइन, थप सिफ्ट निर्माण गर्नु पर्यो। अनि तपाईँलाई यो टेलिभिजनमा 8 घन्टा मात्रै गर्ने हो, तर यो टेलिभिजनको क्यापेसिटी के हुनसक्छ भने 24 चलाउन सक्छ। तर 24 चलाउनका निम्ति कृष्ण मल्ल मात्रै हो भन्ने ठान्नु भएन नि, 3 सिफ्ट हुनु पर्यो, 4 सिफ्ट हुनु पर्यो।
3 सिफ्टमा चल्छन्।
तर जसले पनि काम गर्दाखेरि 8 घन्टा गर्नु पर्यो। 8 घन्टाभन्दा उसले अगाडि चाहिँ के गर्नु पर्यो भने उसले चाह्यो भने 2 घन्टा पनि गर्यो भने थप पारिश्रमिक दिनु पर्यो।
जो तपाईँले राज्यको भूमिकाको सन्दर्भमा कुरो निकाल्नुभयो नि, राज्यले कसरी थेग्छ?
राज्य आर्थिक रूपमा समृद्ध हुनु पर्यो।
होइन,
राज्यका निकाय जस्तो 8 घन्टा काम गराएर त्यो प्रकारको पारिश्रमिक दिन त्यो कम्पनी पनि बलियो हुनु पर्यो।
म तपाईँ हो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। राज्य भनेको के हो भने तपाईँको चाहिँ जब सिर्जना गर्ने हो। जब सिर्जना गर्नु भनेको के हो भने आर्थिक पनि सिर्जना गर्ने हो। 8 घन्टा तपाईँले राज्यका निम्ति काम गर्नुभयो, कुनै सङ्घ संस्थाका निम्ति काम गर्नुभयो भने त्यहाँ तपाईँले त त्यहाँ फाइदा दिनुभएको हुन्छ नि। त्यसपछि अर्काले 8 घन्टा काम गर्यो भने तपाईँ बसेर मात्रै बस्ने हो भने त्यसले त आर्थिक उत्पादन गर्ने हो। त्यो आर्थिक उत्पादन गर्यो भने त काम गर्ने मान्छेहरूलाई पारिश्रमिक दिने कुरा चाहिँ ठुलो कुरा त रहेन। त्यो हुँदाखेरि राज्य बलियो हुने हो।
हाम्रो देश अहिले शिक्षकहरूको आन्दोलन भयो, सहमति भएको छ, 8 अर्ब जो गर्न 12 बजिरहेछ। यो 8 अर्ब 9 अर्ब 10 अर्बको व्यवस्था पहिले गरिदिएको भए यो 29 दिनसम्म आन्दोलन नै जान्थेन। एउटा कुरा, पैसाको कति महत्त्व हुन्छ, राज्यले आर्थिक भार बेहोर्न सक्छ कि सक्दैन भन्ने एउटा अहम प्रश्न हो। अर्को कुरो, आवश्यक चिकित्सकहरू पनि आन्दोलनमा छन्, उनीहरूको कुरो पनि पैसासँगै जोडिएको छ। हामीलाई चाहिँ निर्वाह भत्ता चाहियो 48,700 रुपियाँ, त्यो 48,700 का निम्ति त्यहाँ मारामार भइरहेछ। देशभरका सरकारी अस्पतालमा ओपिडी लगायतका सेवा ठप्प छन्। ल हेर्नुहोस् त,
वास्तवमै तपाईँले भनेको कुरा यो महत्त्वपूर्ण कुरा हो, यो राज्यको स्ट्यान्डसँग जोडिएको कुरा हो। त्यसका निम्ति अब नेपालका सम्पूर्ण यो श्रमजीवी वर्गहरूले के भने आफ्नो अधिकारका निम्ति मात्रै होइन, हामीले अधिकारलाई मात्रै प्राथमिकता दियौँ भने, कर्तव्यलाई बिर्स्यौँ भने राज्य बलियो हुँदैन। राज्यको 8 अर्बको दायित्व त सिर्जना भएको छ, त्यो कहाँबाट हो त? त्यो तपाईँ हामीहरू करबाट सिर्जना हुने कुरा त हो नि। दायित्व 8 अरब त राज्यले लिने कुरा, कतै ऋण विदेशी निकायहरूसँग ऋण लिएला अथवा ऋण भयो भने तिर्नुपर्ने हो नि, तपाईँ हामी नागरिकले तिर्नुपर्ने हो। त्यसो हुँदाखेरि के हो भने अब दायित्व सिर्जना धेरै भएको छ राज्यको, तर त्यो दायित्व सिर्जना भइसकेपछि हामी जुन जुन ठाउँमा काम गर्न लागेका छौँ आफ्नो कामलाई चाहिँ तपाईँको चाहिँ एकदमै इमान्दारितापूर्वक कर्तव्य ठानेर आफ्नो काम उत्पादनमुखी चाहिँ बनाएर अगाडि बढ्नुपर्छ। र राज्य हामी सबैको हो, मास्टरको, शिक्षकको पनि हो, डक्टरको पनि हो, पत्रकारको पनि हो, राजनीतिज्ञको पनि हो, कर्मचारीको पनि हो।
जस तपाईँले राज्यको भूमिका र दायित्वतर्फ ध्यानाकर्षण गराउनु भयो। अब यो राज्य र सरकार कसको हातमा छ त? नेपालको सन्दर्भमा भन्ने हो भने राजनीतिक दलहरूको हातमा छ, त्यसमा पनि कम्युनिस्टहरू बढी हाबी भएका छन्। अहिले त नेकपा एमाले तपाईँ कम्युनिस्ट पार्टी हो, तपाईँको हातमा यो देश छ, तपाईँको पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। देशमा मतहरू यसो हेर्ने हो भने बहुमत ठुलो सङ्ख्या कम्युनिस्टहरूकै देखिन्छ। अनि यो 8 घन्टा काम, 8 घन्टा आराम अथवा भनौँ यो श्रमजीवी वर्गका कुराहरू उठाउने, पिछडिएका शोषित वर्गको कुरा उठाउने भनेको यिनै कम्युनिस्टहरू हुन्। अनि जुन देशमा कम्युनिस्टको बाहुल्यता छ, जहाँ कम्युनिस्टले पटक पटक सरकार बनाएका छन्, जहाँ कम्युनिस्टको अध्यक्ष अहिले पनि त्यो देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यो देशमा सामान्य मजदुर श्रमिक होइन, यो डाक्टर शिक्षकहरू यस्ता बौद्धिक मजदुरहरूको समेत बेहाल हुने स्थिति कसरी भयो भन्नुहोस् त?
अनि हामी सरकारमा आइसकेपछि तपाईँको चाहिँ बजार बलियो भन्दा पनि राज्य बलियो बलियो बनाउनुपर्छ र राज्य बलियो भइसक्यो भने त्यो गरिबहरूलाई हेर्न सक्छ र होइन, अवसरमा नपुगेकालाई अवसरमा ल्याउन सकिन्छ भन्ने प्रकारका हामीले नीति र कार्यक्रममा बोलेका छौँ। त्यस्तै उदाहरणका निम्ति तपाईँ स्वास्थ्यको क्षेत्रमा हेर्नुभयो भने राज्यको दायित्व धेरै छ, त्यो शिक्षाको क्षेत्रमा हेर्नुभयो भने त्यहाँ राज्यको दायित्वमा धेरै छ। बालबालिका, अपाङ्ग मैत्री, अपाङ्ग, त्यसै गरिकन वृद्ध वृद्धाहरूकोमा देख्नुभयो राज्यको दायित्व देखिन्छ नि। त्यसका निम्ति सरकार कुन सरकार हुँदाखेरि जनता मैत्री काम गर्यो भन्ने कुरा हो।
होइन,
तर अहिले धेरै नेपाल
कम्युनिस्ट सरकारहरू भएको, कम्युनिस्ट बाहुल्यता भएको देशमा मजदुरहरूको श्रमिकहरूको बेहाल, यो दुखद परिस्थिति कसरी भयो?
मतलब पेन्सन हो, पेन्सनमा आधारित जुन जुन सामाजिक सुरक्षा भत्ता छ, जो सुरक्षा छ होइन, सुरक्षा कोषको सिर्जना गरिएको छ। त्यसो हुँदा हामीले के कुरा बुझ्नुपर्छ भने राज्यको अहिलेको जुन आय स्रोत भन्दा पनि धेरै धेरै अहिले कहाँ जान्छ त राज्यको डिस्ट्रिब्युसनमा जान्छ, वितरणमा गइराखेको छ। त्यो वितरणको र तपाईँको उत्पादनको बिचको सन्तुलन मिलिराखेको अहिले अवस्था छैन। त्यसका निम्ति अहिलेको नीति तथा कार्यक्रम जुन 19 गते घोषणा हुँदैछ त्यसले चाहिँ यी सबै कुराहरूलाई एक दुई सबै कुराहरूलाई सम्पूर्ण ढङ्गबाट समीक्षा गरेर अझ कसरी मजदुरलाई चाहिँ
मजदुर केन्द्रित श्रमिक केन्द्रित नीति कार्यक्रम पनि आउँदैन, श्रमिक केन्द्रित मजदुर केन्द्रित बजेटहरू पनि व्यवस्था भएका छैनन्। यहाँ जे जति हुन्छ मालिकहरूलाई केन्द्रमा राखेर, धनाढ्यहरूलाई केन्द्रमा राखेर हुन्छ। अझ नेपालका कम्युनिस्टहरू नेकपा एमाले भन्ने पार्टीहरूको सम्बन्ध त म दावीका साथ भन्छु, तपाईँहरूको मजदुरसँगको सम्बन्ध टुटिसकेको छ। तपाईँहरू चाहिँ धनाढ्य एउटा सम्भ्रान्त वर्ग हुन्छ नि, हो त्यसको तपाईँहरूलाई लत लागिसकेको छ।
होइन त्यो श्रमजीवी सर्वहारा वर्गसँगको कम्युनिस्टको सम्बन्ध टुट्यो भने, वर्गीय पहिचान टुट्यो भने त्यो पार्टी नै रहँदैन।
त्यसका निम्ति तपाईँलाई म प्रश्न के भन्न चाहन्छु भने नेकपा एमाले सरकारमा आउँदाखेरि, कम्युनिस्ट पार्टी सरकारमा आउँदाखेरि अघि मैले भने जस्तै गरिकन हामीले नीति निर्माण गर्ने हो, मजदुर केन्द्रित नीति निर्माण गर्ने हो। हामीले सामाजिक सुरक्षा कोषको प्रधानमन्त्री हुँदाखेरि 76 सालमा हामीले के अरे यो प्रज्ञा भवनमा गऱ्यौँ नि, होइन अहिले केही फाइदा भएको त्यो जोडिनु भएको छ नि।
यो सबै सैद्धान्तिक कुराहरू हो। व्यवहारमा हेर्नुहोस् न, तपाईँको पार्टी कार्यालय मिनबहादुर गुरुङले बनाइदिनुपर्छ। तपाईँहरू कसको साथमा हुनुहुन्छ?
होइन पार्टी कार्यालयको कुरा होइन, पार्टी कार्यालय र नीति निर्माण गर्ने कुरा यो एउटा संस्थासँग जोडिएको कुरा हो।
कसले दिएपछि तपाईँहरू खानुहुन्छ? बुझेँ मैले, तपाईँहरूको सङ्गत कोसँग छ भन्ने कुरा हो नि। नेपालका कम्युनिस्टहरूको मैले उदाहरण दिँदाखेरि एमालेको दिएँ, ठिक छ। म अर्को उदाहरण भन्दैछु, तपाईँको पार्टीका चाहिँ मजदुर नेता भनेर विष्णु रिमाल चिन्नु भएको हो नि, उहाँ त जीवनको लामो समयदेखि अध्यक्ष हुनुभयो नि। Now where is Bishnu Rimal?
उहाँहरू
Bishnu Rimal लामो समयदेखि प्रधानमन्त्रीको साथमा हुनुहुन्छ। प्रधानमन्त्रीले कसको प्रतिनिधित्व गर्नुहुन्छ? विष्णु रिमालको आज मजदुरसँग भेटघाट हुन्छ?
तपाईँले यसो कुरा बुझ्नु पऱ्यो, विष्णु रिमाल लामो समयदेखि मजदुर सङ्गठनसँग जोडिएको मान्छे प्रधानमन्त्रीको एक्सेसमा रहँदाखेरि त्यहाँ त मजदुरले नै केही पाउने, मजदुरकै कुरा त कहीँ कहीँ समेटिने हो नि, त्यो त अवसरको रूपमा लिनु पऱ्यो हामीले।
मजदुरका कुरा समिटिने हो कि मजदुरसँगको सम्बन्ध विष्णु रिमालको टुटेको हो?
अनि व्यक्तिसँग जोडेर कुरै गर्ने एमालेको नीति र कार्यक्रमले यसो हामीले एमालेको नीति र कार्यक्रमले र उसले अगाडि सार्ने जुन कार्यक्रम छन्, कार्यक्रममा मजदुरहरूलाई कतिको प्राथमिकता दिएको छ भन्ने कुराले धेरै अर्थ राख्छ।
उदाहरण हो नि।
त्यसका निम्ति त्यो व्यक्तिका भूमिकाहरू काहीँ कतै हुन सक्छन्। जस्तै आज उदाहरणका निम्ति म तपाईँलाई भने आज यो संरचना
त्यसो हो भने त यहाँ इँटा बोक्ने, घाँस काट्ने, होइन, घर बनाउने, अहिले शिक्षक आन्दोलनकै कुरा गऱ्यौँ, बौद्धिक चिकित्सकहरूको कुरा गऱ्यौँ, बिचरा 48,700 पाउनुको निम्ति 2-3 महिनादेखि लागिरहेछन्। राज्यले निर्णय गरेको छ तर कार्यान्वयन हुँदैन। खै त
यो
सब बिचौलियाको प्रभाव भन्छन् नि, बिचौलियाको प्रभाव भन्ने हो। यो बिचौलिया भनेका को हुन् र यसको चङ्गुलमा तपाईँहरू फस्नुभयो भन्ने कुरा हो।
तपाईँहरूले भने पनि जसै जसै तपाईँहरूले भनिराख्ने कुरालाई हामी अस्वाभाविक ठान्दैनौँ, तर हामी जनतासँग नजोडिकन पार्टी चाहिँ पार्टी रहँदैन। त्यसो हुँदाखेरि म के अरे यो सबै शिक्षकहरूलाई यो मे दिवसको पूर्व सन्ध्या हिजो मात्रै उहाँहरूको चाहिँ आन्दोलन उठाएका मागहरू सम्बोधन भएका छन्, ती व्यवस्थापन भएका छन् र राज्यले त्यसको दायित्व सिर्जना हुने गरिकन भनौँ न सम्झौता गरेको छ। त्यसो हुँदाखेरि मजदुरहरूको, श्रमजीवी वर्गहरूको राज्यले सम्बोधन गर्यो भन्ने कुरातिर त जानु पर्यो नि। त्यसै गरी अरू साथीहरूको पनि अरू ठाउँबाट पनि
उदाहरण सहमति हो यो,
विभिन्न ठाउँका चाहिँ मागहरू अगाडि आएका छन्, उहाँहरूको पनि तदत प्रकारले सम्बोधन गर्नुपर्छ। राज्य जनतामुखी हुनुपर्छ, राज्य भनौँ न श्रमजीवी सर्वहारा वर्गहरूको वर्गमुखी हुनुपर्छ। त्यसका निम्ति हामीले के हो भने नेकपा एमाले आफ्ना नीति तथा कार्यक्रमहरूमा पहिलो प्राथमिकतामा राज्यले हामीले बोल्ने कुरा भनेको धनी वर्गको होइन, उच्च वर्गको होइन, काम गरी खाने वर्गकै पक्षमा हामी बोल्दै आएका छौँ, वकालत गर्दै आएका छौँ, वकालत गर्छौँ।
होइन? हामीले सामान्य कुनै आँकडा निकाल्यौँ, हामीले कुनै तथ्याङ्क निकाल्यौँ, कुनै देशको विश्लेषण गऱ्यौँ, आज कतिजना मजदुरका छोराछोरीहरू चाहिँ विद्यालयमा पढ्न पाइरहेका छन्, यसको हामीले कुनै लेखाजोखा गरेका छौँ? बजेट आउने नीति कार्यक्रम आउने पूर्व सन्ध्यामा हामीले कतिजना मजदुरका छोराछोरीहरू अस्पतालमा उपचार नपाएर मर्नुपर्ने अवस्था छ, तिनीहरूको अब बर्खा लाग्न थालिसक्यो, कतिको घर चुइएर उनीहरू राम्रोसँग सुत्न पनि पाएका छैनन्। यो कुराको तथ्याङ्क हाम्रो सरकारसँग छ, अर्का सरकार चलाउने नेकपा एमालेसँग छ।
म
हामी यतातर्फ ध्यानै छैन हाम्रो।
सबैभन्दा तपाईँ हामीले के कुरालाई बुझ्नुपर्छ भने जति जति बेला पनि निराशाका कुरा पनि गरेर बस्नु हुँदैन। सबैभन्दा धेरै लोकतन्त्रपछि 2046 सालभन्दा सबैभन्दा धेरै विकास भएको ठाउँ भनेको विद्यालय हो। प्रत्येक वडामा विद्यालयहरू छन्, प्रत्येक पालिकामा विद्यालयहरू छन्, ती सरकारी विद्यालयहरू छन्। त्यहाँ किताब किन्नु पर्दैन, त्यहाँ कुनै मासिक खर्च अथवा फिस तिर्नु पर्दैन। त्यसो हुँदा राज्य त हेरेकै छ त, त्यहाँ गएकै छन्। अब त्यहाँ विद्यालयमा पढाउने कुरा, विद्यालयमा राम्रो किसिमले पठन पाठन गराइदिने कुरा, गर्ने कुरा त सरहरूको त अभिभावकको त होला नि।
हामीले एउटा आँकडा पनि राखेका छैनौँ।
आँकडा पनि राखेका छौँ। प्रत्येक वर्ष हामीले विदेश
श्रमिक दिवस मनाउँदैछौँ, भयभरका मान्छेहरू हामी विदेश पठाउँदैछौँ। श्रमिक त विदेश पठाइरहेछौँ हामी, विदेशीको सेवा गर्न,
होइन सर, विदेश जाने कुरालाई मात्रै तपाईँ यसो हामीले विदेश अहिले जसरी भन्छ विदेश जाने कुरा साह्रै धेरै नराम्रो भयो भन्ने कुरा थिएन।
रेमिट्यान्समा देश चलाउँछौँ।
विदेश नेपालका मात्रै होइनन्, विदेश अमेरिकाका मान्छेहरू पनि विदेश जान्छन्, चाइनिजहरू पनि विदेश जान्छन्, खाडी मुलुकका मान्छेहरू पनि विदेश जान्छन् र इन्डियनहरू पनि विदेश जान्छन्, नेपालका मात्रै गएका छैनन्। तर चाहिँ के हो भने बाध्यताले जानु भएन, काम नपाएर जानु भएन, कहाँ रहरका निम्ति यहाँभन्दा धेरै म राम्रो कमाइ गर्छु, डलरमा कमाउँछु होइन, पाउन्ड स्टर्लिङमा कमाउँछु अथवा कुनै अरू पैसामा म आफ्नो कमाइ गर्छु भनेर योग्यता क्षमता देखाउने मान्छे अरू देशमा जाने कुरा त त्यसलाई अस्वाभाविक ठान्नु हुँदैन, त्यसलाई स्वाभाविक ठान्नुपर्छ।
यसो गरौँ न त, ठिक छ। अब हाम्रो देशका मजदुरहरू रोजगारीको निम्ति बाहिर गए, त्यसो हो भने हाम्रा डाँडा वन पाखाहरू जो बाँझो रहेका छन्, बाहिरका मान्छेलाई यहाँ ल्याएर त्यहाँ जोताएर हामी अन्न फलाउने त्यो क्षमता राखौँ न।
तर नेपालको सन्दर्भमा, म नेपालको सन्दर्भमा यो कुरा चाहिँ राम्रो कुरा हो। यो पनि किन नगर्न सकिने, गर्न सकिन्छ, गर्नुपर्छ।
खै खै त खै
तर हामी अहिलेसम्म के गरेका छौँ भने टिका टिप्पणीमा अल्झेका छौँ। हाम्रो राजनीतिक बनेको 16-17 महिनाभन्दा अर्को सरकार चल्दैन। त्यसका निम्ति नेकपा एमाले के भनेको छ भने यहाँ स्थायी सरकार चाहिन्छ, स्थायित्व प्रदान गर्ने खालको एउटा सरकार चाहिन्छ र कम्तीकम 10, 15, 5 वर्षसम्म ढुक्कताका साथ नीतिमा काम गर्न सकोस्, त्यो नेतृत्व स्थापित हुन सकोस्, जनताहरूका चाहिँ समस्याहरूमा काम गर्न सकोस्। त्यसका निम्ति निर्णायक शक्ति र राष्ट्रिय शक्ति र बलियो शक्ति किन चाहिन्छ भने त्यो मुलुकमा समृद्धि, मुलुकलाई समृद्धिसँग जोड्नका निम्ति राष्ट्रिय शक्ति र निर्णायक शक्ति, राष्ट्रिय निर्णायक शक्ति चाहिन्छ हामीले भनिराखेका छौँ। नेपालमा तपाईँले भनेका कुरा सम्भव छन्, किन नहुने त? नेपालमा चाहिँ हामी नेपालमा काम गर्न सक्छौँ।
होइन, गर्नु पर्यो कि सर, गर्नु पर्यो।
यहाँको हाइड्रोमा चाहिँ विभिन्न खालका काम गर्न सक्छ। उदाहरणका निम्ति ठुला ठुला हाइड्रो प्रोजेक्टहरू छन्, त्यहाँ इलेक्ट्रोनिक इन्जिनियरहरू कहाँ कहाँ रहेछन् भने अहिले बाहिरका आउँछन्, होइन? आउँदो रहेछन् नि, आखिर राम्रो पोजिसनमा आउँदो रहेछ नि त। यहाँका कुनै ठाउँमा चाहिँ राम्रो ठाउँमा भनौँ कुनै कुनै ठाउँमा चाहिँ आइराखेका हामीले देखिराखेका छौँ। अरू श्रम गर्ने ठाउँमा पनि काठमाडौँमा अधिकांश ठाउँमा देख्नुभयो भने तपाईँको टाइलको काम गर्ने, मार्बलको काम गर्ने अनि फर्निसिङको काम गर्ने त इन्डियन मजदुरहरू देखिराखेका छ नि। हो, त्यसका निम्ति हामी हाम्रो बेरोजगारी काटे, हाम्रो रोजगारी काटेर अरूलाई दिनु भएन, होइन?
हाम्रो देशमा केही देखियो भने काम गर्नु भनेको
थुप्रै प्रकारको रोजगारी सिर्जना गर्ने हो भने 3 करोड जनसङ्ख्या भनेको पर्याप्त छैन नेपालका निम्ति, होइन? यसका निम्ति हामीले अरू ठाउँबाट जनसङ्ख्या, अरू ठाउँबाट मजदुर ल्याएर काम गर्नुपर्ने छ। त्यो काम गर्नका निम्ति राज्यमा के हुनु पर्यो भने कल कारखाना हुनु पर्यो, राज्यमा चाहिँ ठुला ठुला उत्पादन गर्नु पर्यो।
जोस् हामीले हाम्रा युवाहरूलाई बाहिर पठाएर विदेशी युवाहरूलाई यहाँ ल्याएर काम गराउनु पर्यो।
नै विदेशी युवाहरूलाई, विदेशी युवा होइन, त्यसका निम्ति राज्य बलियो हुनुपर्छ।
हाम्रै युवालाई यही काम दिए त सकिएको त।
त्यो राज्य बलियो आलोचना गरेर मात्रै हुँदैन।
राज्य बलियो भने के हो?
राज्य होइन
अहिलेको सरकार बलियो छैन। यो सरकार बलियो पछि सरकार अन्तर्गतका राज्यका सम्पूर्ण निकायहरू बलिया भइहाल्छन् नि।
होइन सरकार बलियो छ तर सुनिश्चितता छैन, सुनिश्चितता छैन नि।
योभन्दा बलियो कहिले हुन्छ?
सुनिश्चितता छ, कसैको एउटा मेजोरिटी छ, 5 वर्ष चलाउन सक्ने कसैको लेखा छ। उदाहरणका निम्ति जतिखेर हामी 76 सालमा के अरे उसमा गएका थियौँ, चुनावमा केपी शर्मा ओली हुन्थ्यो, त्यति बेला नीति हेर्नु न, बलिया बलिया नीतिहरू हामीले तर्जुमा गरेका थियौँ
तपाईँले सुनिश्चितताको कुरा गर्नुभयो। अब काङ्ग्रेस र एमालेको सरकार छ, काङ्ग्रेसले तपाईँहरूलाई आनन्दसँग वचन दिएको छ ढुक्क भएर चलाउनु, शेरबहादुर देउवा जस्तो सारथी पाउनु भएको छ, अनि सुनिश्चितता भएन के हो यो?
त होइन, ठीक छ होइन। हामी अहिलेको परिस्थिति र परिवेश अनुसार बलियो शक्ति हो, तर पनि बलियो शक्ति हुँदाहुँदै कोलेसन पनि त हो, साझेदारभित्र पनि हो नि, साझेदार पनि हो। उहाँहरूको दृष्टिकोण भनेको जस्तै उदाहरणका निम्ति मुलुकको
चाहिए के त एमालेको एकल सरकार?
अर्थव्यवस्थाकै दृष्टिकोण हेर्ने हो भने काङ्ग्रेसको अर्थनीति के हो भने पुँजीवादी अर्थनीति हो। हामीहरूको कुन अर्थनीतिको वकालत गर्छौँ भने समाजवादी अर्थनीतिको वकालत गर्छौँ।
तपाईँहरूलाई एमालेको एकल सरकार चाहियो।
हामी कुरा गर्छौँ, उहाँहरूले बलियो बजारको कुरा गर्नुहुन्छ, हामीले राज्य व्यवस्था बलियो हुनुपर्छ र सरकार बलियो हुनुपर्छ भन्ने त दृष्टिकोण त फलो गर्छन् नि। त्यसो हुँदाखेरि हामी फलानु फलानु भनिराखेका छैनौँ। हामी के भनेका छौँ भने मुलुकमा कमसेकम मुलुकलाई समृद्धिको दिशातिर लैजानका निम्ति, सुखी नेपाली बनाउनका निम्ति चाहिँ गभर्मेन्ट जुन छ त्यो गभर्मेन्टको 5 वर्ष स्थायित्व हुनुपर्छ र स्थायी सरकार हुनुपर्छ।
यो समृद्ध नेपाल र सुखी नेपाली हुनको निम्ति, समृद्ध नेपाल र सुखी नेपाली हुनको निम्ति जो तपाईँहरूको नारा हो, यसको निम्ति एमालेको एकल सरकार हुन पर्यो होइन?
उदाहरणका निम्ति म तपाईँलाई भनिराख्छु, जो बलियो शक्ति हुनु पर्यो, बलियो शक्ति हुनु पर्यो।
कलिसनमा तपाईँहरू सक्नुहुन्न।
जस्तो तपाईँले एउटा ज्वलन्त उदाहरण दिन्छु, इन्डियाले यति धेरै विकास गर्यो, सँगसँगै त हो नि, 47 साल, 51 साल, 49 साल परिवर्तन त सँगसँगै भएको रहेछ नि। चाइनामा जनवादी क्रान्ति 49 साल, इन्डियामा 46 47 साल, सन् 1900, यहाँ 51मा हो, 1951मा, 2007 साल भनेको त्यही त हो नि। त्यसो हुँदाखेरि यो दुईवटा देशहरूले कति धेरै प्रगति गरे, तपाईँ दिनदिनै परिवर्तन भएको देख्नु हुँदैन नि। तपाईँको हेर्नु, नरेन्द्र मोदी 15 वर्षदेखि लगातार सत्तामा हुनुहुन्छ। त्यसै गरी सी जिनपिङ हेर्नुहोस्, अहिले 15 वर्षदेखि उहाँ पनि सत्तामा हुनुहुन्छ। त्यस कारण उहाँहरूको विकास हुने कुरा हो। हाम्रो चाहिँ के हुन्छ भने साँझको सरकारमा बिहान गयो भने साँझदेखि उसको विरोध हुन्छ, अनि सङ्ख्याको तलमाथि गर्न हामी थालिहाल्छौँ। यही हिजो अस्तिको आन्दोलनलाई हेर्नु न, शिक्षाका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने, शिक्षा भन्ने कुरातिर छैन केही पार्टीको। केही पार्टीको के छ भने शिक्षालाई चाहिँ सडकमा तथा नाम उचालेर उहाँहरूको नाममा चाहिँ सरकार परिवर्तन गर्ने जस्ता सोचहरू विकास भएका छन्। त्यो किन परिस्थिति, किन त्यो परिस्थिति के कारणले भयो त?
अहिले त यतिसम्म देखिन थाल्यो कि 12 कक्षाको परीक्षा तोकिएको समयमा गर्न सक्नु नै सबैभन्दा ठुलो उपलब्धि हुने भयो कि, जो नियमित कुरा हो।
त्यस कारण स्थायी सरकार भयो भने, स्थायी सरकार भयो भने तपाईँको स्थायित्व कायम भयो भने अनि मजदुरका कुरा पनि त्यहाँ समावेश हुन्छन् होइन, त्यहाँ चाहिँ गरिबका कुरा पनि समावेश हुन्छन्, त्यहाँ व्यापारीका कुरा पनि समावेश हुन्छन् र तिनीहरूले चाहिँ कानुनी मान्यता प्राप्त नहुँदासम्म केही कुराले पनि अर्थ छैन। व्यक्तिले म फलानु गरौँला भनेर अर्थ छ नि, त्यसलाई कानुनमा ढाल्नु पर्यो। हो, त्यसो हुँदाखेरि स्थायी सरकारको त महत्त्व त रहेछ नि। त्यस कारण अब नेपाली जनताले के मनोविज्ञानबाट अगाडि बढ्नु पर्यो भने हाम्रा राजनीतिक रूपमा हामी व्यवस्थात्मक रूपमा हामी स्थायित्व छ, तर यो सरकार जुन अस्थिरता छ त्यो अस्थिरतालाई पनि केही वर्षका निम्ति चाहिँ अब हेर्नु पर्यो है। कहिले हेर्नु न बालेन जस्ता मान्छेहरू, कहिले चाहिँ रवि जस्ता मान्छेहरू चाहिँ आएका हुन्छन्। त्यो अपराध, राजनीति भनेको अपराध लुकाउनका निम्ति आउने होइन नि, राजनीति भनेको त समाजलाई बनाउनका निम्ति आउने हो, गरिब सर्वहारा श्रमजीवी वर्गहरूको उत्थानका निम्ति आउने हो, मुलुकको समृद्धिका निम्ति आउने हो, भूगोलको अखण्डताका निम्ति, भूगोलको रक्षाका निम्ति राजनीति हुनु होला नि। तर यहाँ चाहिँ के हुन्छ भने अपराधहरू, अमेरिकाको अपराधहरू नेपालमा आएर लुकाउने, होइन युरोपका अपराधहरू पनि नेपालमा आएर लुकाउने, यो व्यवस्था हो।
अब यो बालेन रविलाई तपाईँले त्यसो भन्नुभयो, यो चाहिँ उनीहरू पनि चुनिएर आएका हुन् है। एउटा कुरा तपाईँहरूलाई के हेक्का होस् भने,
गजेडी र जणेहरूले अगाडि देश बनाउन सक्छन्?
एउटा कुरा के हेक्का रहोस् तपाईँलाई भने, बालेन पनि निर्वाचित भएर आएका हुन्, उनी आफै गएर त्यो कुर्सीमा बसेका होइनन्। रवि लामिछाने पनि चुनाव जितेर आएका हुन्, दुई पटक चुनाव जितेर आएका हुन्। अनि बालेन जस्ता मान्छे रवि आफूले चाहिँ सिङ्गो भाँच्न सक्नु छैन, अनि अर्कालाई चाहिँ तपाईँहरू प्रश्न गरेर अर्काको चाहिँ तेजोबोध गरेर आफू चाहिँ चोखिन खोज्ने।
हामी अहिलेसम्म भएका, ल ठिक छ, अहिलेसम्म भएका प्रगति 2007 सालदेखि अहिलेसम्म भएका राजनीतिक प्रगति मात्रै होइनन्, सामाजिक रूपान्तरणका प्रगतिहरू होइन। यहाँ छुवाछुवादेखि लिएर विभिन्न खालका, यो त 250-40 वर्षसम्म त राजाहरूको शासन भएको देश हो, राणाहरूको शासन भएको देश, परिवार भएको देश हो नि त। आजसम्म आएका परिवर्तनलाई हेर्ने हो भने हामीले पछाडि फर्कनुपर्ने कुरा छैन, हामीले हतोत्साहित हुनुपर्ने छैन। अझ यसलाई धेरै अगाडि बढाउनका निम्ति विश्वको लयसँग नेपालको लय मिलाउनका निम्ति तपाईँको यो उटपट्याङहरूलाई राजनीतिमा चाहिँ स्थापित गरेर हुँदैन। राजनीति गरेका मान्छेहरूलाई, राजनीति गरेका पार्टीहरूलाई, देश र समाज र समाजको मनोविज्ञान र स्थिति बुझेका पार्टीहरू नै अगाडि बढ्दाखेरि र उनीहरूको स्थायित्व हुँदा मात्रै मुलुकको स्थायित्व हुने हो।
जे होस् तपाईँको कुरा चाहिँ सुनिता डङ्गोलको स्टन्ट गरेर देश बन्दैन भन्ने कुरासँग मिल्यो।
सुन, यो यथार्थ, आजको यथार्थ, यो कुन व्यक्तिले बोल्यो भन्ने कुरा होइन, आजको यथार्थ यो हो। कुनै स्टन्ट गरेर हुँदैन। हाम्रो धरातल यथार्थ स्थितिलाई बुझेर व्याख्या र विश्लेषण गर्न सक्ने क्षमता हुँदा मात्रै मुलुक निर्माण हुने हो। यो धेरै असम्भावना छैन। अघि तपाईँले भने जस्तै गरिकन हामी मजदुर पठाउने देशमा मात्रै होइन, हामी मजदुरहरू ल्याउने देशमा रूपान्तरण हुन सक्छौँ। त्यसका निम्ति तपाईँहरूले जिम्मेवार पक्षलाई, जिम्मेवार पार्टी र जिम्मेवार नेतालाई जनताले अवसर दिनुपर्छ भन्ने हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हुनुहुन्थ्यो। हामीले मजदुर दिवसको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.